नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमही नगरपालिकाको सहयोगमा 5 दिने पत्रकारहरूलाई क्षमता अभिवृद्धि तालिमको लमहीमा उद्घाटन। दाङमा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रम राप्ती गाउँपालिकामा सम्पन्न। नेकपा एमालेको तर्फबाट पुनः उम्मेदवारी दिने वडाध्यक्षलाई सवारी साधन बुझाउन तुलसीपुर नगर कमिटीद्वारा निर्देशन। र नेपालमा पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। गभर्नर अधिकारीलाई हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। बुधबार 25 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 318 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2528 PCR तथा 1349 एन्टिजेन परीक्षण भएको छ। दाङमा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु भएको छ। घोराही महानगरपालिका 14 कपासे स्थित घोराही तुलसीपुर सडक खण्डमा रा 1 त 3370 नम्बरको ट्र्याक्टर बिग्रिँदा उक्त ट्र्याक्टरलाई रा 1 त 4611 नम्बरको ट्र्याक्टरले तानेर ल्याउने क्रममा पछाडिबाट ठक्कर दिएर पल्टिँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। बुधबार बिहान 10:30 बजे घोराही 10 उत्तर अमरै निवासी अन्दाजी 20-22 वर्षीय सुदन चौधरीको ट्र्याक्टरले च्यापिएर मृत्यु भएको हो। ट्र्याक्टर बनाउन आएका मिस्त्री समेत रहेका चौधरीले चलाएको ट्र्याक्टर पल्टिँदा गम्भीर घाइते भएका उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीले रा 1 त 4611 नम्बरको ट्र्याक्टरलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको बताएको छ। जिल्ला प्रशासन कार्यालय दाङले अपराध अनुसन्धान र नियन्त्रणमा उत्कृष्ट कार्य गरेको भन्दै 4 जना प्रहरीलाई पुरस्कृत गरेको छ। प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफले, प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजाल, वडा प्रहरी कार्यालय घोराहीबाट हालै सरुवा भएका प्रहरी निरीक्षक हृदयदेश सापकोटा र प्रहरी हवलदार मानेन्द्र केसीलाई नगदसहित पुरस्कृत गर्नुभएको हो। उहाँहरूलाई जनही 4000, 3000, 2000 र 1000 रुपैयाँले पुरस्कृत गरिएको प्रशासनले जनाएको छ। कारागारबाट अस्पताल गएको बेला भागेर भारत पुगेका यमराज परियारलाई पक्राउ गर्न सफल भएको विभिन्न जघन्य घटनामा सफल अनुसन्धान, नदीजन्य पदार्थको अवैध उत्खनन तथा चोरी नियन्त्रण, लागु औषध विरुद्धको प्रभावकारी अनुसन्धान र नियन्त्रण, जुवाजन्य गतिविधिहरूमा अपनाइएको शून्य सहनशीलता तथा प्रभावकारी नियन्त्रणमा कर्तव्यनिष्ठ र इमान्दार भएर काम गरेको मूल्याङ्कन गर्दै प्रशासनले पुरस्कृत गरेको हो। इमान्दार र जिम्मेवार प्रहरीलाई सम्मान तथा पुरस्कृत गर्दा अन्य प्रहरी कर्मचारीमा समेत सकारात्मक प्रभाव पर्न जाने र कार्य सम्पादन तथा अनुसन्धानमा थप जिम्मेवार बनाउने प्रमुख जिल्लाधिकारी रेग्मीले उल्लेख गर्नुभएको छ। साथै पुरस्कृत प्रहरीहरूको अभिलेख जनाइदिन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय किताबखाना, प्रहरी लयनचोर काठमाडौँमा समेत बोधार्थ पठाइएको प्रशासनले जनाएको छ। उत्कृष्ट कार्य गरेको भन्दै डीएसपी मुकुन्द रिजाल र प्रहरी निरीक्षक हृदय सापकोटा यसअघि पटक पटक पुरस्कृत हुँदै आउनु भएको छ। दाङमा कोरोना महामारीका कारण भएको क्षति तथा मनोसामाजिक असर कम गर्न जिल्लाका दुई पालिकाबाट खोप अभियान 100% पुर्याउन र मनोपरामर्शको काम गर्न थालिएको छ। स्वास्थ्य कार्यालयको समन्वय तथा नेपाल रेडक्रस सोसाइटी दाङको आयोजनामा भएको कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य सञ्चालन परियोजना सम्बन्धी अभिमुखीकरण तथा समन्वयात्मक कार्यशालामा परियोजना प्रमुख राजकुमार छेत्रीले सबै नागरिकलाई 100% खोप लगाउन खोज र खोपको नीतिलाई पालिकासँगको सहकार्यमा अघि बढाइने बताउनु भएको छ। कोभिडका कारण प्रभावित भएका परिवारलाई वैज्ञानिक मनोसामाजिक परामर्श गर्दै जीवनोपयोगी सिप सिकाउन अभियान महत्त्वपूर्ण हुनेछ। उहाँले भन्नुभयो, खोज र खोप नीति यही भित्र पर्दछ। उहाँले मोबाइल क्याम्प राखेर भए पनि दुर्गम क्षेत्रका हरेक नागरिकलाई कोभिडबाट बचाउन खोप अभियान विकेन्द्रित गरेर लैजाने रणनीति रहेको बताउनु भएको छ। कार्यालय प्रमुख अङ्गद बहादुर शाहीले दुई पालिकाबाट थालनी गर्न लागि अभियानले कोभिड नियन्त्रण गर्नका लागि विशेष काम गर्ने हुँदा समस्या पहिचानका लागि सम्बन्धित ठाउँमा पुगेर सेवा दिन अपिल गरेका छन्। नेकपा एमालेको तर्फबाट 2074 सालको स्थानीय निर्वाचनमा निर्वाचित वडा अध्यक्षहरूले पुनः उम्मेदवारी दिनका लागि आफूले प्रयोग गर्दै आएको सवारी साधन सम्बन्धित कार्यालयमा बुझाउन तुलसीपुर नगर कमिटिले निर्देशन दिएको छ। नगर कमिटिले मंगलबार एक प्रेस विज्ञप्ति निकालेर नेकपा एमालेको तर्फबाट निर्वाचित वडा अध्यक्षहरूले पुनः उम्मेद्वार बन्न इच्छुक जनप्रतिनिधिहरूले प्रयोग गर्दै आएको सवारी साधन यही वैशाख 8 गतेभित्र सम्बन्धित कार्यालयमा बुझाउन निर्देशन दिएको हो। तुलसीपुर नगर कमिटिका अध्यक्ष माधव ओली तथा सचिव रूपबहादुर खत्रीले संयुक्त रूपमा हस्ताक्षर गरी प्रेस विज्ञप्ति निकालेका हुन्। पत्रकारले सही र सत्य तथ्यमा आधारित समाचार लेख्नुपर्ने बुधबार लमहीमा आयोजित एक कार्यक्रममा जोड दिइएको छ। लमही नगरपालिकाको सहयोगमा नेपाल पत्रकार महासंघ दाङ शाखाले आयोजना गरेको 5 दिने पत्रकारहरूलाई क्षमता अभिवृद्धि तालिम उद्घाटन कार्यक्रममा बोल्ने वक्ताहरूले पत्रकारिताको मूल्य मान्यतामा आधारित रहेर खोजी पत्रकारिता गर्नुपर्नेमा जोड दिइएको हो। नेपाल पत्रकार महासंघ दाङ शाखाका अध्यक्ष दुर्गालाल केसीको अध्यक्षता तथा लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै मेयर केसीले पत्रकारिताको माध्यमबाट सधैँ नकारात्मक कुराहरू मात्रै पस्किनुपर्छ भन्ने नरहेको सकारात्मक चिन्तन र भावनाको विकास गर्न पत्रकारिताको माध्यमबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। पत्रकारिताको विकास भए मात्र समृद्ध मुलुक बनाउन सकिने भन्दै उहाँले लमही नगरपालिकाले पत्रकारिता क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न चाहेको उल्लेख गर्नुभयो। विशिष्ट अतिथि लमही नगरपालिकाका उपप्रमुख देवका बेलबासेले पत्रकारले सही समाचार सम्प्रेषण गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिका उपाध्यक्ष चुमा आचार्य, नेपाल प्रेस युनियन पूर्व केन्द्रीय अध्यक्ष मुरारी कुमार शर्मा, सामुदायिक रेडियो प्रसारक संघ लुम्बिनी प्रदेशका निवर्तमान अध्यक्ष केपी घिमिरे, अग्रज पत्रकार निमबहादुर थापा, राधेश्याम गुप्ता लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गर्नुभएको थियो। तालिममा लमही नगरपालिका भित्रका 9वटै वडाका पत्रकारिता क्षेत्रमा रुचि राख्ने र लमही नगरपालिका भित्र क्रियाशील पत्रकारहरूको सहभागिता छ। नेपाल पत्रकार महासंघका सहसचिव दशरथ घिमिरेको स्वागत र उपाध्यक्ष सन्तोष सुवेदीको विषय प्रवेशबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव आरके शीतलले गर्नुभएको थियो। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण आचार संहिता 2074 को स्थानीयकरण सम्बन्धी राप्ती गाउँपालिकामा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। प्रदेश प्रशिक्षण प्रतिष्ठान नेपालगञ्जको नौबस्ता पाङ्गसंघ बाँके र राप्ती गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको समन्वयमा कार्यालयमा हुन सक्ने यौनजन्य दुर्व्यवहार र निवारणका विषयमा रहेर अभिमुखीकरण गरिएको हो। राप्ती गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक जगदम्बा कुमारी चौधरीको अध्यक्षता तथा गाउँपालिका अध्यक्ष अनुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा शाखा प्रमुख तथा जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन अनुसार अब सरकारी कार्यालय तथा निजी संघ संस्थामा महिला, पुरुष वा अन्यमाथि हुने कुनै पनि किसिमका यौन हिंसाबारे उजुरी गर्न सकिने बारे जानकारी दिइएको छ। अपाङ संघ बाँकेका कार्यक्रम संयोजक गणेश प्रसाद पाण्डे र सहजकर्ता रिता कटुवालले सहजीकरण गर्नुभएको कार्यक्रममा यौनजन्य आशयले शरीरको कुनै अङ्गमा छोएमा वा छुने प्रयास गरेमा, अश्लील तथा यौनजन्य क्रियाकलापसँग सम्बन्धित शब्द, चित्र, पत्र पत्रिका, श्रव्य दृश्य सूचना प्रविधिको प्रयोग वा प्रदर्शन गरेमा, यौनजन्य क्रियाकलापका लागि प्रस्ताव गरेमा, यौनजन्य आशयले जिस्काएमा वा हैरानी पारेमा यौन हिंसा भएको मानिने जानकारी गरिएको छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण आचार संहिता 2074 ऐन अनुसार त्यस्तो क्रियाकलाप देखाउने विरुद्ध महिलाले मात्रै नभई जो कसैले आफूमाथि हिंसा भएको ठाने उसले उजुरी गर्न सक्नेछ।
गर्नेमाथि पीडितले पहिला आफ्नो कार्यस्थलको व्यवस्थापकलाई 15 दिनभित्र र त्यहाँबाट सुनवाई नभए सुरुमा प्रमुख जिल्लाधिकारीलाई र त्यहाँबाट पनि निर्णय चित्त नबुझे अन्तिम सुनवाईका लागि पुनरावेदन अदालतमा उजुरी दिन सकिने व्यवस्था छ। अभिमुखीकरण कार्यक्रममा पालिकाको तर्फबाट कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारणका लागि सचेतना कार्यक्रम सञ्चालन गर्ने, बजेट विनियोजन गर्ने, अनुगमन समिति निर्माण गर्ने, ऐन निर्माणका लागि समिति गठन गर्ने बारेमा समेत छलफल गरिएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनले चुनावी तालमेलको भागबण्डा टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको पाँच दलका शीर्ष नेताहरूको बैठकले 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा प्रमुख र उपप्रमुख पदमा कुन पार्टीले उम्मेदवारी दिने भन्ने टुङ्गो लगाएको हो। सहमति पत्रमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले हस्ताक्षर गरेका छन्। सहमति अनुसार कांग्रेसले 3वटा महानगरपालिका र 7वटा उपमहानगरपालिका, माओवादीले एउटा महानगर र 2वटा उपमहानगरपालिका, एकीकृत समाजवादीले एउटा महानगरपालिका र एउटा उपमहानगरपालिका तथा जसपाले पनि एउटा महानगरपालिका र एउटा उपमहानगरपालिकामा उम्मेदवारी दिनेछन्। सहमति अनुसार कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिनेछ। यस्तै माओवादीले भरतपुर, एकीकृत समाजवादीले पोखरा र जनता समाजवादी पार्टीले वीरगञ्जको मेयरमा उम्मेदवारी दिनेछन्। महानगरको उपमेयरमा कांग्रेसले वीरगञ्ज, भरतपुर र पोखरामा उम्मेदवारी दिनेछ भने माओवादीले ललितपुर, एकीकृत समाजवादीले काठमाडौँ र जनता समाजवादी पार्टीले विराटनगरमा उम्मेदवारी दिनेछन्। उपमहानगरपालिकातर्फ कांग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीमा मेयर पदमा उम्मेदवारी दिनेछ। यस्तै जितपुर, सिमरा, घोराही र हेटौडामा उपमेयरमा उम्मेदवारी दिनेछ। माओवादी केन्द्रले जितपुर, सिमरा र घोराही उपमहानगरपालिकामा मेयर पदमा उम्मेदवारी दिनेछ भने धरान र धनगढीमा उपमेयरमा उम्मेदवारी दिनेछ। एकीकृत समाजवादीले हेटौडा उपमहानगरपालिकामा मेयर र इटहरी, बुटवल र तुलसीपुरमा उपमेयरमा उम्मेदवारी दिनेछ। जसपाले जनकपुर उपमहानगरपालिकामा मेयर र कलैया र नेपालगञ्जमा उपमेयरमा उम्मेदवारी दिने सहमति भएको छ। साहित्यकार एवं सञ्चारकर्मी केएल पीडितले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरेका छन्। सञ्चारकर्मी पीडितले माओवादी केन्द्रलाई एक पत्र लेखेर पार्टी परित्याग गरेको जानकारी दिएका हुन्। माओवादी केन्द्रले लामो समयदेखि भूमिकाविहीन बनाएर अन्याय गरेको र पार्टीमा व्यापक गुटबन्दी एवं विचलन देखिएकाले पार्टी परित्याग गरेको जनाएका छन्। 2046 सालको आन्दोलनसँगै राजनीतिमा जोडिएका पीडितले प्रारम्भदेखि माओवादी जनयुद्धलाई समर्थन गरेर माओवादी आन्दोलनमा जोडिएका थिए। तत्कालीन समयमा माओवादी पार्टीको मुखपत्र नौलो जन उभार साप्ताहिकको कार्यकारी सम्पादकको भूमिकाबाट पार्टी र क्रान्तिमा योगदान गरेका थिए। त्यसक्रममा भूमिगत जीवन, सैनिक हिरासत लगायत सैनिक आक्रमण झेलेका पीडित निरन्तर सामाजिक, राजनीतिक एवं सांस्कृतिक अभियानहरूमा सक्रिय छन्। नेपाल पत्रकार महासंघ दाङका पूर्व अध्यक्ष समेत रहेका पीडित नयाँ युगबोध दैनिक, नौलो जन उभार साप्ताहिक, योजना साप्ताहिक, नेपाल टेलिभिजन हुँदै अहिले पहल सञ्चार अनलाइनमा आबद्ध छन्। प्रगतिशील लेखक संघका पूर्व केन्द्रीय सदस्य पीडितका सहर पसेपछि झोला र सपनाहरू कविता संग्रह, समयको कथा संग्रह, हृदयका सरगमहरू गीति संग्रह, आह्वान गीति एल्बम प्रकाशित कृतिहरू हुन्। पछिल्लो समय चलचित्र कर्ममा सक्रिय रहेका पीडितले 2 दर्जन बढी नाटक तथा ओपेराको लेखन तथा निर्देशन गरेका छन् भने भुइँहार, लावाजुनी गरी 2 चलचित्रको निर्माण एवं निर्देशन गरेका छन्। चलचित्र महोत्सव, संगीत अवार्ड, कार्यशाला एवं अनेक सांगीतिक र सांस्कृतिक अभियान सञ्चालन गरेर कला संस्कृतिको प्रवर्धनमा विशेष योगदान पुर्याएका पीडित सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय छन्। लामो समयदेखि माओवादी केन्द्रमा न्यायोचित भूमिकाको माग गरिरहेका पीडितले आफू नयाँ राजनीतिक भूमिकाको खोजीमा रहेको बताएका छन्। म एक सक्रिय व्यक्ति हुँ, अब नयाँ तरिकाले राजनीतिमा अघि बढ्ने सोचमा छु, पीडितले बताउनु भएको छ।
सर्वोच्च अदालतले गभर्नर महाप्रसाद अधिकारीलाई काम गर्नबाट नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले प्रारम्भिक सुनवाई गर्दै गभर्नरमाथि अनुसन्धान गर्न जाँचबुझ समिति गठन गर्ने 24 चैत्रको मन्त्री परिषदको निर्णय र सो निर्णयका आधारमा अर्थ मन्त्रालयले गभर्नरलाई गरेको पत्राचार कार्यान्वयन नगर्न आदेश दिएको छ। नेपाल सरकारको मिति 2078 12 महिना 24 को निर्णय तथा अर्थ मन्त्रालयको मिति 2078 12 महिना 25 को निवेदनको नाममा जारी गरिएको पत्राचार तत्काल कार्यान्वयन नगर्नु, नगराउनु र निवेदकलाई आफ्नो पदीय जिम्मेवारी पूरा गर्न दिनु भनी विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। सर्वोच्चले अन्तरिम आदेशका लागि दुवै पक्षलाई 13 वैशाखमा छलफलका लागि बोलाएको छ। जाँचबुझ समिति गठन गरी आफूलाई निलम्बन गर्ने सरकारको निर्णय विरुद्ध गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
लमही नगरपालिकाको सहयोगमा 5 दिने पत्रकारहरूलाई क्षमता अभिवृद्धि तालिमको लमहीमा उद्घाटन। दाङमा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रम राप्ती गाउँपालिकामा सम्पन्न। नेकपा एमालेको तर्फबाट पुनः उम्मेदवारी दिने वडाध्यक्षलाई सवारी साधन बुझाउन तुलसीपुर नगर कमिटिद्वारा निर्देशन। र नेपालमा पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। गभर्नर अधिकारीलाई हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।